एकदमै सातो जाने खालको घटना घटेको पाएँ पुण्य सर।
हजुर हजुर।
अब एकजना किशोरी जसलाई चाहिँ अब एकजना युवक पोखराबाट चाहिँ दुःख सुख गरेर 1 लाख रुपियाँ कमाउनु भएको रहेछ। उहाँ चाहिँ रमेश बुढा नाम गरेका व्यक्ति घर जान भनेर चाहिँ काठमाडौँको बस पार्क आइपुगिसके पछाडि अब जाने हो भनेर सोद्धाखेरि तपाईँको उहाँहरूको बिचमा कुराकानी भइसकेपछि होटल पुग्छन्। होटल पुगिसके पछाडि ती व्यक्तिलाई नुहाउन पठाइसके पछाडि नुहाउने बेलामा 1 लाख रुपियाँ चोरी गरेर ती युवती भाग्छिन् र भोलिपल्ट योजनाबद्ध तरिकाले त्यही युवतीसँग बार्गेनिङ गरेर त्यही रुममा ल्याइसके पछाडि बेल्टले कसेर चाहिँ मारिएको हुन्छ, हत्या गरिएको हुन्छ। यो घटनाले एकदमै तपाईँको विभत्स रूपमा सामाजिक सञ्जाल तातिएको छ। यस्तो क्रूर घटना कसरी घट्न पुग्यो फेरि हेर्नुहोस् त।
हेर्नुहोस्, अब के गर्ने, कालको नियति, कालको दुष्चक्र आयो, टप्प टिप्यो, मिति पुग्यो, टारेर टारिन्न त्यो।
एकदम हो। 25 वर्षकी निशा सुनार हेर्नु।
निशा सुनुवारप्रति हार्दिक श्रद्धाञ्जली, अलविदा अलविदा अलविदा।
हजुर
निशा सुनुवारको आत्माले शान्ति पाओस्। सायद उनको आत्मा भड्किएको छ र शोकको तलाउमा डुबेको परिवारजनलाई पनि हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु।
हजुर
र अपराधी, त्यसका मतियार, योजनाकार, अपराधी, ती दुष्ट, ती राक्षस, विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खतरनाक ती पात्रहरूलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन। वास्तवमा अपराधीलाई कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने मान्यता मैले राखेको छु।
हजुर हजुर
म पनि बडा स्तब्ध भएँ, दुखी भएँ।
एकदम
मेरो अगाडि एउटा समाचार छ, त्यही विषयलाई लिएर म यो पहिला परिवाची सुनाउँछु, त्यसपछि अरू कुरा गरौँला।
हजुर हजुर हो। हजुर हजुर हो।
यहाँनिर चाहिँ 1 लाख लुटिएको रिसमा युवतीको हत्या, शव पलङभित्र लुकाएर 2 दिन होटलमै बसे आरोपी। कस्तो अपराधी र क्रूर रहेछन्, पैसा चोरेको न्युमा यस्तो।
अनि हेर्नुहोस् त। हो हो।
अब यहाँ रहेछ काठमाडौँको गोङ्गबु स्थित एक होटलमा युवतीको हत्या गरी लास पलङभित्र लुकाइएको घटनामा प्रहरीले दैलेखका 27 वर्षीय रमेश बुढालाई पक्राउ गरेको छ।
हजुर हजुर
अनुसन्धानको क्रममा 1 लाख रुपियाँ चोरी भएको रिसमा उनले 25 वर्षीय निशा सुनारको हत्या गरेको खुलासा प्रहरीले गरेको छ।
हजुर हजुर
प्रहरीका अनुसार रमेश बुढा असार 31 गते घर जान नयाँ बसपार्क पुगेको बेला निशासँग भेट भएको थियो। दुवैजना गोङ्गबुको एक होटल पुगेका थिए। त्यहाँ पुगेपछि युवतीले बुढालाई नुहाउन पठाएको र सोही क्रममा उनले बुढाको साथमा रहेको 1 लाख रुपियाँ लिएर फरार भएको अनुसन्धानमा खुलेको छ।
एकदम
भोलिपल्ट बसपार्क क्षेत्रमा पुनः भेटिएकी निशालाई बुढाले पहिचान लुकाउन मास्क लगाएर होटल जान प्रस्ताव गरेका थिए।
हजुर हजुर
झुक्क्याएछन्। होटलको कोठामा पुगेपछि मास्क खोलेर चोरीको विषयमा सोधपुछ गर्दा विवाद भएको र त्यस क्रममा बुढाले आफ्नै बेल्टले घाँटी कसी हत्या गरेको प्रहरीको अनुसन्धानमा उल्लेख छ।
अनि
हत्यापछि उनले शवलाई पलङभित्र लुकाएका थिए। त्यसपछि उनका साथी दानबहादुर शाही सोही कोठामा आएर रात बिताएका थिए।
ए हजुर हजुर
अनुसन्धानको अनुसार अर्को दिन पनि उक्त कोठा अन्य ग्राहकलाई भाडामा दिइएको थियो, तर कसैले पलङभित्र शव रहेको थाहा पाएनन्। साउन 3 गते होटलका कर्मचारीले कोठाबाट दुर्गन्ध आएपछि प्रहरीलाई खबर गरेका थिए। घटनास्थल पुगेको प्रहरीले पलङभित्रै लुकाइएको अवस्थामा कैलाली धनगढी उपमहानगरपालिका 7 घर भई हाल काठमाडौँको माछा पोखरी बस्दै आएकी 25 वर्षीय निशा सुनुवार भएको तथ्य फेला पार्यो र लास पनि फेला पारेको थियो।
हजुर हजुर
जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार रमेश बुढा र दानबहादुर शाहीलाई पक्राउ गरी कर्तव्य ज्यान मुद्दामा अनुसन्धान भइरहेको छ। प्रारम्भिक अनुसन्धानमा हत्या रमेश बुढाले गरेको देखिएको प्रहरीले जनाएको छ भनेर आएको छ।
एकदम होइन विवश यसमा तपाईँको डिटेलिङ अर्को एउटा घटनामा के आएको छ भन्दाखेरि जब बेल्टले कसिसके पछाडि अब निशा बेहोस भएको अवस्थामा बियरका बोतलले फेरि तपाईँको टाउकोमा प्रहार गरेर त्यही बियरको बोतल तपाईँको चाहिँ योनीमा घुसायो भन्नेसम्म दर्दनाक कुरा देखियो।
अब यसमा मेरो भनाइ चाहिँ भनेपछि यिनीहरू त क्रूर अपराधी देखिए हो। चोरी गर्नु हुँदैन थियो, उनले चोरी गरिन्, त्यो गम्भीर घटना हो।
एकदम मेहनतको पैसा हो थियो होला होइन।
त्यो उनी अब वास्तवमा उनको पेसा नै त्यस्तै रहेछ होइन। उनी अब नगरवधु रहेछन्, कल गर्ल रहेछन्।
हजुर हजुर हो। एकदम एकदम
अब उनीलाई होटलमा पुऱ्याए, अब पेमेन्ट गरेरै लगाए होला नि। त्यो वास्तवमा त्यस्ता त्यो होटलहरूमा पनि छापा मार्नुपर्छ, यस्ता अवैध गतिविधि हुन दिनु हुँदैन।
हो नि।
शरीर बिक्री वितरण गर्ने यो काम एकदम अपराधपूर्ण,
ओके पुण्य सर, अब विशेष गरी चाहिँ भनौँ न, अब यौन व्यवसाय भन्न व्यवसाय त होइन, नेपालमा लिगल छैन, एउटा कर्मीको भूमिका अथवा पेसाको लागि गर्दै गरेको अवस्थामा चोरी गर्नु पनि त एउटा अलिकति भनौँ न खराब नियत नै हो नि, त्यो त होइन, गलत हो नि।
त्यो एकदम खराब नियत हो, त्यो आफैमा पाप हो, त्यो आफैमा नराम्रो कुरा हो।
अनि 1 लाखले ज्यान गयो हेर्नुहोस् त।
अब उनले वास्तवमा अब त्यसको अन्तर्कथा के थियो, उनको घरमा कोही बिरामी थियो कि, उनलाई साह्रै समस्या थियो कि पैसाको, के थियो त, अथवा उनको मनस्थिति नै त्यस्तै थियो।
हो, एकदम हो। त्यही राति श्रीमतीलाई म 1 लाख रुपियाँ कमाएर घर ल्याउँदैछु भनेर फोन गरेको अवस्था रहेछ हेर्नुहोस् त।
अब त्यहाँ पनि अब चोरी चकारी आदि इत्यादिको लागि उनी पनि इन्सपायर हुने कारण उनको आदतै त्यस्तो थियो कि त्यो सुनारको, होइन, अथवा उनले व्यवस्थाको लागि चोरेकी हुन् कि पैसाको मोज मस्तीको लागि गरेकी हुन्, र चोरिन् रे, उनले अपराध गरिन्, उनलाई प्रहरीमा बुझाउन सकिन्थ्यो अथवा प्रमाणसहित आफ्नो पैसा फिर्ता माग्न सकिन्थ्यो, हत्यै गर्नु पर्थ्यो,
हजुर हजुर, हो। त्यही त, त्यही त। हजुर हजुर। त्यसो गर्दा फेरि उसको बेइज्जत होला भन्ने कुराहरू पनि भयो होला नि त। भोलि प्रहरीले त अनुसन्धान गर्दा कहाँ गएको थियो, के गएको थियो।
होइन। त्यो पैसा आफ्नो पैसा, त्यसो भए आफ्नो पैसा असुल नै छोडिदिने, अब गर्ने के त, आफ्नो पैसा असुलेर छोडिदिने, त्यो उपाय हुन सक्थ्यो। त्यसकारण यहाँनिर के बुझियो भने वास्तवमा यो जुन ढङ्गको विभत्स हत्या भएको छ त्यो कुनै हालतमा यो कुरा क्षमायोग्य छँदै छैन।
एकदम हो, गलत थियो हो। हजुर हो।
पैसा चोरेको भरमा कसैको हत्या गर्न पाइँदैन र यो जघन्य अपराध भएको छ, भगवान्ले पनि माफ गर्दैनन्, यिनीहरूलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। र यस खालको घटना हामीले थुप्रै देखेका छौँ, होइन।
एकदम हो।
वास्तवमा समाजमा यस्ता घिनौना विकृतिहरूको भण्डारै लागेको छ। तपाईँले भनेअनुसार त झन् डरलाग्दो अवस्था देखिएन, र किनभने बेल्टले कसेर निर्ममतापूर्वक अनि त्यसपछि बोतलै बोतल हानेर यो ढङ्गले गर्ने भने त यो त मानवता विरोधी भयानक अपराध हो।
अनि बियरले प्रहार गरेर तपाईँको हेर्नुहोस् त, हो एकदम हो।
यस्तो अपराधमा नो मर्सी
नेपाली ब्रो बराबरको तपाईँको चाहिँ त्यस्तै खालको कुख्यात देखियो त नि यता पनि।
हो नि, त्यस्तो देखियो। त्यसकारण मैले तपाईँलाई फेरि पनि भन्न चाहन्छु,
पहिलो कुरो त पैसा 1 लाख रुपियाँ बोकेर त्यस्तो ठाउँमा जान मिल्छ त पुण्य सर? अब रमेश बुढा पनि के भयो त?
1 लाख रुपियाँ त्यही त हो, यही कुरामा आपत्ति हो नि त हाम्रो।
त्यही त हो।
त्यसकारण prevention is better than care भन्छ नि त।
हजुर हो,
समस्या आयो भने त्यसको सामना गर्ने अथवा त्यसको रोकथामका उपाय अपनाउने हो नि त। त्यो भएको हुनाले मैले फेरि पनि तपाईँलाई के भन्न चाहन्छु भने यो जुन घटनामा अहिले देखियो, होइन, त्यो खालको विकृति देखियो, यसले हामीले के बुझ्नुपर्छ भने है, अब वास्तवमा त्यहाँ चाहिँ एकदमै ठुलो दुर्घटना भएको हो र त्यो मानवता विरोधी गम्भीर अपराध हो भनेर पनि हामीले बुझ्नुपर्छ।
त्यही त हो। हजुर हजुर हो, एकदम हजुर हो नि।
र अर्को कुरो तपाईँलाई म याद दिलाउँछु कि यो जुन घटनामा जुन के अरे ती पात्र के सुनार रे हो, निशा सुनारको जुन खालको विभत्स हत्या भएको छ, यसले मानव सभ्यतालाई नै स्तब्ध बनाएको
निशा सुनार। एकदम
छ। र तपाईँले एउटा कुरा अर्को पनि ख्याल गर्नुपर्छ कि त्यहाँ त्यो घटनालाई अन्जाम दिनको लागि
हजुर हजुर,
त्यो घटनालाई अन्तिम रूप दिनको लागि उनी मात्रै वास्तवमा हो कि अरू कोही पनि छ भन्ने कुरो यहाँ हामीले ख्याल गर्नुपर्छ।
संलग्न हो कि? एकदम हो। होइन, मान्छे के साह्रो दानव भएको पुण्य सर, अलिकति जस्तो भनौँ न, त्यही त्यहाँ चाहिँ मारिसके पछाडि त्यो शवलाई पलङभित्र हालेर 2 दिनसम्म त्यहाँ सुत्न सक्नु भनेको सम्भव छ?
हो,
सकिन्छ तपाईँ हामी जस्तो नर्मल मान्छेले?
त्यो कहाँ सकिन्छ, त्यो त खतरनाक कुरा हो, खतरनाक कुरा हो।
हेर्नुहोस् त। अनि लासमाथि हेर्नु 2 रात बिताएको छ, कसरी बिताउन सक्यो?
र त्यो लासलाई फेरि त्यो होटलमा त्यसरी उ गरेको रहेछ, होइन। हामी चाहिँ एकदमै दुखी भयौँ नि, एकदमै दुखी भयौँ।
हजुर हो।
र यसले मानव सभ्यतालाई नै एकदम जगै हल्लाइदिएको छ। र मैले अर्को कुरो पनि यहाँ एउटा न्युज पाएको थिएँ, एउटा नेपाली टिकटकरको सुसाइड भएछ, होइन।
ए हजुर हजुर। ए हो र पुण्य सर, कहिलेको घटना हो यो?
यो एकचोटि हेरौँ।
अहिले नै हो, ताजै हो?
होइन, म यहाँ हेर्दैछु, एकछिन त्यो गर्नु, स्पिकर पनि हो, होइन।
ओके। ए हजुर हजुर हजुर।
उहाँको चाहिँ अहिले हालसालै मृत्यु भएछ।
ए अँ।
उहाँ वास्तवमा धेरै नै तपाईँको चर्चामा आएको टिकटकर हो।
ए हजुर हजुर।
अब यो यहाँ उहाँको आइडी यो रहेछ, होइन।
ए फोटो देखाउनुहोस् त एकचोटि क्यामेरामा।
उहाँको यसरी उहाँका भिडियोहरू एकछिन सुनौँ न।
ए
टाढैबाट हेरिबस्नेछु तिम्रो त्यो हँसिलो मुहारलाई, अबदेखि बोलाउने छैन। माया त धेरै गर्छु तिमीलाई, तर अबदेखि देखाउने छैन।
भनेको अलिकति मायामा धोका पाएको अवस्था हो यो।
हार्दिक श्रद्धाञ्जली।
भनौँ कि तिमीले नै दिएनौ, तिम्रो हुन भाग्यले दिएन भनौँ कि तिमीले नै दिएनौ, तर अफसोस तिम्रो याद भने चाहेर पनि भुलाउन सकिएन।
ओहो, एकदमै होनार एक किसिमको युवती ज्यान गुमाउनु पर्ने अवस्था हेर्नुहोस् त।
यिनको बारेमा यहाँ एउटा तथ्याङ्क पनि आएको थियो।
ए हजुर हजुर
कटाउन निकै गाह्रो।
जितेकी ज्ञानी श्रेष्ठको निधन भएको छ।
हजुर हजुर।
टिकटक मार्फत परिचित ज्ञानी श्रेष्ठको निधन भएको छ। निधनपछि उनले आफ्नो टिकटक बायोमा लेखेको सन्देश अहिले सन्देशले धेरैको ध्यान खिचेको छ।
ए हजुर हजुर।
जबसम्म आफू अरूले जे गर्दा जे भन्दा पनि चुप लाएर सहेर बस्छौ तबसम्म मात्रै हो राम्रो हुने। जब सहेर बस्न छाड्छौ नि तब व्यवहार देखाउँछन् मान्छेहरू। यो सन्देशको आधारमा सामाजिक सञ्जालमा कतिपयले उनी मानसिक रूपमा कठिन अवस्थाबाट गुज्रिरहेकी हुन सक्ने वा डिप्रेसनमा सङ्घर्ष गरिरहेको हुन सक्ने अनुमान गरिरहेका छन्। यद्यपि उनको निधनको वास्तविक कारण सम्बन्धित निकायलाई जानकारी होस्। यो कहिलेकाहीँ के हुँदो रहेछ भने टिकटकमा अलच्छिना भिडियो अपलोड गर्दा पनि त्यसको परिणाम त्यस्तै देखियो।
ए आयु छोटो देखिने हो।
एकजना धनगढीतिरको भाइले चाहिँ उनको निधन चाहिँ मोटरसाइकल दुर्घटनामा होस् के के भनेर एउटा भिडियो पोस्ट गरेछन्, नभन्दै त्यसै गरी उनी बिते।
ए त्यस्तै भयो।
मेरो एकजना भाइ हुनुहुन्थ्यो, अब उहाँले चाहिँ यो जगदीश घिमिरेको त्यो किताबको अंशहरू पढाएको थिए, त्यहाँ मृत्यु चिन्तन थियो, नभन्दै उनको मृत्यु पनि त्यसै गरी भयो।
ओहो ओहो,
भने यस्तो मृत्यु चिन्तन पनि गर्नु हुँदैन। जे होस्, यो जसरी नेपाली ब्रोले एउटा गम्भीर तपाईँको दुर्घटना गराए, आफ्नो श्रीमतीको हत्या गरे, त्यसै गरी अब यो त्यही रूपमा त होइन, तर यो जुन अहिले बस पार्कमा भएको घटना फेरि त्यही एरियामा भएको हुनाले हामी एकदम दुखी छौँ, स्तब्ध छौँ र यस्तो घटना नहोस्।
त्यही त हो, अलक्षिण सोच्नु भएन। त्यही त हो, त्यो घटना बिर्सिएको छैन हामीले होइन।
हो, त्यो घटना हामीले बिर्सेका छैनौँ। यस्ता दुर्घटना कति भए होइन?
त्यो साँच्चै तपाईँले टिकटकमा एकजना के हो त्यो समथिङ डेथ नाम गरेको पनि कहानी सुनाउनु भएको थियो होइन?
हो
एकाउन्टको नामै त्यही राखिदियो, लास्टमा मृत्यु पनि भयो अरे त उसो भए।
हो उन के डेथ भन्ने थियो, त्यो मृत्युको कामना गर्ने खालको आइडी रहेछ, त्यसै गरी गए होइन।
अनि
भनेपछि अब यो धरतीमा हो त्यो सोच्नु हुँदैन, राम्रो कुरा सोचौँ न, राम्रै पुग्छ त।
यो अलक्षिण कसैले सोच्नु पनि भएन क्या अब। एकदम हो, बास।
सर्वै भवन्तु सुखिनः सर्वै सन्तु निरामय,
अब कसैले तपाईँको त्यस्तो पोस्ट गरेको छ भने सार्वजनिक अथवा चाहिँ प्रहरी प्रशासनले पनि तुरुन्तै ध्यान दिएर एक्सनमा गइहाल्नु पर्यो क्या।
त्यो गर्नुपर्छ।
नभए तपाईँको चाहिँ दिन दहाडै हेर्नुहोस् त, के अरे आफ्नै कारभित्र आफैले आगो लगाएर आत्मदाह गरेको रहेछ।
ठुलो दुर्घटना हुन सक्छ। आत्मदाह गरे। अब अस्ति माकलबारीमा हेर्नुहोस् होइन,
अनि यहीँनिर हेर्नुहोस्, खाजा पसल चलाउँदै गरेका एकजना होइन 26-27 वर्षीय गुरुङ युवतीले आत्महत्या गरे आफ्नै श्रीमानको।
कतिले आत्महत्या फेरि जलेर, यो देश जेनजी मुभमेन्टमा खरानी हुन खोज्यो, आगो लाग्यो, अहिले व्यक्तिले आफूले जलाएर आफ्नै आत्महत्या गरिरहेछन्।
अनि कस्तो सम्मको हेर्नुहोस् त, ओहो
भनेपछि आत्मदाह किन गरिरहेका छन्, यो दर किन बढिरहेको छ? किनभने समाजमा राजनीति ठिकठाक ढङ्गले चलेन, समाजमा अर्थव्यवस्था राम्रो भएन, त्यसकारण यो विकृति आएको यो देखिएको छ।
चल्या छैन हो, एकदम हो।
र यस्तो कुरा रोकथाम गर्नुपर्छ, समाजमा नैतिक चेतना हुनुपर्छ, बाँच्ने रहर बढाउनुपर्छ, जिजीविषा बढाउनुपर्छ।
पक्कै पनि तपाईँहरूको आवाज त निरन्तर रूपमा जारी छ, अभियानको रूपमा निरन्तर बोलिराख्नु भएको छ, विकृति विसङ्गतिमाथि निरन्तर प्रहार गरिराख्नु भएको छ होइन।
हो,
सरकारले पनि यसको चाहिँ सुनवाई गर्न जरुरी छ।
गर्नुपर्छ।
महत्त्वपूर्ण संवाद राखिदिनु भयो, समय र संवादको लागि धेरै धन्यवाद।
Thank you so much. ल ल।